यसरी भइरह यो बन्दीपुरमा।
हामीले भन्दा राम्रो त आफै खिच्नु रहेछ। यस्तो डाँडाबाट तल झर्दै हिँड्दा।
अच्छा,
दाइको अलिकति थोरै इन्टरभ्यू लिनु पऱ्यो दाइ, त्योलाई मिलाउनु। यो नेपालमा पछिल्लो समय केबुल कारको विकासमा निकै फड्को मारेको देखिन्छ। यसले खास गरी चाहिँ आन्तरिक पर्यटन र बाहिरी पर्यटकलाई चाहिँ कतिको आकर्षण गरेको पाउनु भएको छ यहाँले? आज यहाँले पनि आफ्नो सहर
यो नेपाल एउटा अब भौतिक विकासका मात्र होइन, मानव विकास र आर्थिक विकासको निम्ति अपरिहार्य छ। त्यो आर्थिक विकासका निम्ति नेपालको पर्यटन क्षेत्रको विकास गर्न जरुरी छ। त्यो पर्यटन क्षेत्रको विकास गर्नको लागि नेपालका नदी नालादेखि लिएर पहाड चुचुराहरूमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जरुरी छ। त्यसका निम्ति केबल कारहरू एउटा चाहिँ पूर्वाधारको एउटा मुख्य आधार बन्न सक्छ। जसरी विकासको मुख्य पूर्वाधार बाटो हो गाउँ बस्तीहरूका निम्ति भनेपछि, त्यस्तै गरी पर्यटनको विकासको निम्ति मुख्य आधार भनेको एउटा यो केबल कार पनि देखिएको छ। र अहिले हामी तनहुँको बन्दीपुरमा छौँ। यो हेर्दा अहिले नेपालकै अत्याधुनिक केबल कार मध्ये देखिन्छ। यो अत्याधुनिक केबल कारले यो पुरानो बन्दीपुर मात्र नभएर समग्र रूपमा केबल कारको चाहिँ नयाँ रूप, नयाँ एडिसन, नयाँ संस्करणको रूपमा हामीले यसलाई देखेका छौँ र यसले नेपालको पर्यटन क्षेत्रलाई ठुलो टेवा पुर्याउनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
जस्तो अघि जिरोबाट माथि टावरसम्म पुगेर आउनुभयो, त्यहाँ एउटा होटेल पनि टावरकै रूपमा बन्दैछ।
र
यो बिचको अनुभूतिलाई कसरी?
अब त्यहाँ लगानी निजी क्षेत्रबाट नेपालको पर्यटकीय क्षेत्रको विकासका निम्ति जुन गरिएको छ योगदान, त्यो सराहनीय छ। र अलि नेपाल सरकारले पनि त्यस्ता प्राइभेट सेक्टरलाई, निजी क्षेत्रहरूले चाहिँ पर्यटन क्षेत्रको विकासका निम्ति दिएको योगदानलाई चाहिँ हामीहरूले कदर र सम्मान गर्दै तिनीहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने काम वातावरण चाहिँ निर्माण गर्नुपर्छ। त्यसको निम्ति यो अहिले बन्दीपुरको केबल कारमा माथि गएर हामीले हेर्दाखेरि जुन एउटा 5 स्टार होटलको एउटा कन्सेप्टको रूपमा अगाडि बिल्डिङ बनाएको पनि देखियो। त्यसले चाहिँ अझ पर्यटकहरूलाई चाहिँ आकर्षण, वासस्थान एक रात अथवा दुई रात गएर पनि स्थानीय स्तरमा पनि व्यक्तिहरू बस्न सक्ने यति सर्वसुलभ रूपमा चाहिँ व्यवस्था गरिएको छ। यो बन्दीपुरले स्थानीय बासिन्दाहरूलाई चाहिँ कम पैसामा मात्रै चाहिँ माथि आवत जावत गर्ने व्यवस्था गरेको छ भने पर्यटकहरूलाई अब प्रति व्यक्ति 500 रुपियाँ लिएको छ। यो चाहिँ एकदम सहुलियतपूर्ण चाहिँ मूल्य पनि पर्छ। र अहिले हामी पुगेर आएको चाहिँ रमणीय ठाउँ छ माथि, तल पनि रमणीय ठाउँ छ। अहिले हामी यो चाहिँ एकदम ठाडो हिसाबमा अथवा केबल कारहरूमध्ये पनि एकदमै सिधा माथि जाने चाहिँ यो बनाएको सबैभन्दा लेटेस्ट अत्याधुनिक प्रविधि देखियो अहिले। आधा खिच्नु पर्थ्यो या
त्यही बिच्कियो कि म भने आधा खिचेको पुरा खिचेँ भन्ने भयो, बोल्न पनि भएन, त्यही भएर त बिच्कियो त।
ल खिच
यति मात्रै खिच्ने।
ल त तिमीले ल छिटो छिटो, पछाडि केबलहरू पनि आएको हुनु पऱ्यो कि आएको गएको हुनु। अब आउँदैछ नि त्यहाँ, अहिले रोक त एकछिन, त्यहाँ दुइटा सँगसँगै आउँदैछ न त अहिले। हो त्यो आएको बेलामा चाहिँ ठ्याक्कै आउनुपर्छ। ल खिच, अब खिचिरहेको छ। अलि उता माथितिर पनि आउने गरेको छैन, त्यो केबलहरू पनि छन्। अब यो पनि केबल गाह्रो यो त हेर्छु मैले। ल रोक त, त्यसैमा स्टप स्टप, त्यसैमा स्टप गर।
तनहुँको पर्यटकीय क्षेत्र बन्दीपुर केबल कारमा छौँ
ल अब तिमी यता आऊ,
नै
हामी र पर्यटन आकर्षणको यो एउटा प्रमुख गन्तव्य हो।
आउनु सक्छ क्या, आउनु मिल्छ। अब त तल भइगयो। ल अहिले के माथि देखिरहेको छ अझै? अहिले अघि मलाई हामीलाई कस्तो भएको थियो माया।
दाइ अब त काट्नु नि भयो।
अच्छा हट त हट, तिमी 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 नचलाउ त के छ।